दर्शकहरू नमस्कार, हामी एबीसी वाचमा छौँ र आजको एबीसी वाचमा फेरि पनि हामी चाहिँ युको प्रतिवेदनबारे केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेसले चाहिँ युको प्रतिवेदनलाई कडा रूपमा आज प्रतिवाद गरेको छ र आपत्ति जनाएको छ। त्यसैगरी आज भएको संसद बैठकमा पनि विभिन्न राजनीतिक दलका नेताहरूले युको प्रतिवेदन नेपालको सार्वभौममाथि चाहिँ हस्तक्षेप हो भनेर नेताहरूले बताएका छन्। नेपाली कङ्ग्रेस औपचारिक रूपमै अहिलेसम्मको अवस्थालाई हेरेर गम्भीर आपत्ति जनाएका छन् भने अन्य राजनीतिक दलहरूले नेताहरू व्यक्तिगत रूपमा आफ्ना भनाइहरू बाहिर ल्याउँदै गर्दा दलको औपचारिक लेटर प्याडमा अझै यसको चाहिँ घोर भर्सना गरेको र आपत्ति जनाएको कहीँ पनि भेटिन्न। दलहरू यी विषयमा पनि विभाजित छन्। कतिपयले यो प्रतिवेदनलाई सही मानेका छन् र संविधानमा रहेका केही त्रुटिहरूलाई सच्याउनु पर्ने विषय उठान गरेका छन् भने कतिपयले यो मुलुकको आन्तरिक मामिला भएको ठहर गर्दै आन्तरिक मामिलामाथि कसैको हस्तक्षेप सह्य नहुने दावी गरिरहेका छन्। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रदेश नम्बर 3 का सांसद, नेकपा एमालेको केन्द्रीय समितिमा विदेश विभागमा पनि सदस्य हुनुहुन्छ। हामीसँग हुनुहुन्छ केशव पाण्डेजी र हामीसँग हुनुहुन्छ युवा चर्चित नेता राजपा नेपालका महासचिव पनि हुनुहुन्छ केशव झाजी। दुवैजनालाई स्वागत गरौँ, दुवैजनालाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
केशवजीबाट, पाण्डेजीबाट सुरु गरेँ। पाण्डेजी, संसदमा नेताहरू बोल्नुभयो, औपचारिक रूपमा इयुको प्रतिवेदनलाई प्रतिवाद गर्नलाई कसको पर्मिसन कुरेर बसेका छन् र लेटर हेड नभएको हो दलहरूसँग?
त्यस्तो होइन, हामीले यसमा दुईटा कुरालाई प्रश्न हेरौँ। एउटा, सरकारको परराष्ट्र मन्त्रालयबाट यस विषयमा प्रष्ट रूपले प्रतिवाद गर्ने वक्तव्य आइसकेको छ, जहाँ परराष्ट्र मन्त्री पनि नेकपा एमालेको हुनुहुन्छ, प्रधानमन्त्री नेकपा एमालेको हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष देशको प्रधानमन्त्री दुवैको हैसियतले केपी शर्मा ओलीले पनि यसको बारेमा प्रष्ट भन्नुभएको छ, बोल्नुभएको छ कि यो उनीहरूको विषय होइन। त्यसैले यसमा लेटरहरूमा आयो क्या भन्ने कुरो छैन। सरकारले प्रतिवाद गरिसक्यो, सरकारको तर्फबाट
यो सरकारको विषय मात्रै हो र?
होइन, पार्टीको तर्फबाट नै आइसकेको छ। पार्टी एमालेको
त्यही त, नेताहरूले व्यक्तिगत रूपमा बोल्नुभयो, नेताहरूले व्यक्तिगत रूपमा विभिन्न सञ्चार माध्यममा आएर यसको प्रतिवाद गर्नुभयो, तर औपचारिक रूपमा पार्टीले यसको चाहिँ आपत्ति जनाउनु पर्दैन।
होइन, त्यो पार्टीको अध्यक्षले बोल्ने भनेको त पार्टीकै कुरो हो नि, त्यो कुनै व्यक्तिको कुरो होइन, त्यो पार्टीकै कुरो हो। त्यसैले अर्को हामीले यहाँ के बुझ्नु जरुरी छ भने अहिले जुन युले जे स्टेटमेन्ट जारी गरेको छ ऊ यतिखेर नेपालमा चुनावको पर्यवेक्षण गर्न मात्र आएको हो। कति फेयर भयो, कति अनफेयर भयो, कति सहभागी कति सहभागी भएनन्, कहाँ के भयो भन्न मात्र आएको हो। ऊ सुझाव दिन उसलाई अनुमति दिएको होइन। उसले फेयर भयो अनफेयर भयो भन्ने मात्र कुरो हो र अन्य विषयवस्तुमा बोल्ने कुनै अधिकार कहीँ कतै रहँदैन।
त्यही त, त्यही कुरा बोल्नु पर्यो भन्ने।
होइन, म पनि नेकपा एमालेको विदेश विभागको त्यो मैले बोलिरहेको छु, यो पार्टीकै भइस मान्नुहोस्। यति भन्नुहोस् कि हामी यो देशका नागरिक हौँ र यो देशको लिडिङ पार्टी नेकपा एमाले हो र उनीहरूले दिएको निर्देशन कुनै हामीलाई ग्राह्य छैन। यति हामी प्रश्न सोध्न चाहन्छौँ, उहाँहरूले उहाँहरूको युरोपियन युनियनभित्र कति समावेशी छ, कति प्रतिशत महिलाहरूको सहभागिता छ, कति प्रतिशत त्यहाँको चाहिँ अल्पसङ्ख्यक जनसङ्ख्याको सहभागिता छ, सबैभन्दा पहिला त्यो बाहिर ल्याउनु पऱ्यो। हामी कहाँ यति छ, तपाईँहरू अलिकता के यसो गर्नुहोस् भन्ने कुरा। तर हामी त अहिले घोषणा गरेर आएका छौँ कि यति प्रतिशत समावेशी, यति प्रतिशत जनजाति, यति प्रतिशत महिला, यति प्रतिशत भनेर आएका छौँ। र यो मलाई लाग्छ संसारमा कुनै पनि देशमा यसरी जाने भन्ने कुरोको कहीँ पनि उल्लेख छैन, हामी उल्लेख गरेर आएका छौँ। र यो संविधानमाथि उनीहरूले प्रश्न गर्ने कुनै अधिकार छैन, कुनै अधिकारै छैन।
तर प्रश्न त गरे, प्रश्न गर्ने अधिकार कुनै न कुनै रूपमा चाहिँ राजनीतिक दलका नेताहरू र सरकार वा कुनै न कुनै रूपमा त यिनै हामीबाटै उनीहरूले प्राप्त गरेका हुन् नि।
होइन, मैले के भनेको छु भने सल्लाह सुझाव भनेको चिज मैले दिने हो, ग्रहण गरेर लिने कि नलिने भन्ने कुरो हो।
यसलाई अर्को पाटोबाट मलाई बताइदिनुहोस्।
इयुको प्रतिवेदनपछि यतिको रोई कराई गर्नु आवश्यक थियो? हामी
रोइकराई गरेकै छैन, यो त प्रतिवाद गरेको। तिमीले यो कुरा निर्वाचन आयोगले प्रतिवेदन बुझेन, तपाईँहरूको यो प्रतिवेदन हामीलाई जरुरी छैन भन्यो। राज्यको एउटा अङ्ग हो। देशको परराष्ट्र मन्त्रालयले यो कुरा तपाईँहरूको कुनै सरकारको विषय होइन भनेर प्रतिवाद गर्यो। देशको प्रधानमन्त्रीले यो विषय कुनै जरुरी छैन भनेर भन्नुभयो। त्यसैले यसो रोइकराईको विषय होइन। हामी त प्रष्ट रूपले हामी सार्वभौम देशका जनता हौँ, हाम्रो सार्वभौम राष्ट्र हो।
दोहोरी खेल्दैछौँ।
होइन, दोहोरीको विषय होइन।
म तपाईँसँग आउँदैछु, म आउँछु, म आएँ केशव झाजीसँग। केशवजी, विचारहरू तर्कहरू फरक फरक आए, तपाईँहरू पनि अहिलेसम्म चाहिँ औपचारिक रूपमा मुख खोल्नु भएको छैन युरोपियन युनियनको निर्वाचन सम्बन्धी रिपोर्ट र खस आर्यलाई चाहिँ आरक्षणबाट हटाउनुपर्छ भन्ने विषयमा तपाईँहरू चाहिँ कहिलेसम्म बोल्नुहुन्छ?
अब हामीले सायद कुरा होइन, केही टेक्निकल समस्याहरू भएको होला, तर यसमा हाम्रो आफ्नै प्रकारको मत छ। हामीले सुरुदेखि नै संविधानमै संविधान त्रुटिपूर्ण छ भनेर भन्दै गर्दाखेरि जसरी यसमा खस आर्यको यो संविधानमा परिभाषा गर्ने कार्य भएको छ त्यो ठिक भएन, त्यो विभेदकारी भयो। एउटा खस आर्यलाई मात्रै किन परिभाषा, अन्य समुदायको पनि परिभाषा हुनुपर्थ्यो भनेर हामीले सुरुमा भनेका थियौँ। अर्को खस आर्यसँग जोडिएको कुरा हाम्रो के थियो भने यो खस आर्य क्लस्टरै भएन, किनभने हाम्रै देशको कुरा गर्दाखेरि आदिवासी र जनजाति बाहेक जति पनि समुदाय छन् हाम्रो देशमा सबै आर्य हुन्। हामीले पढेको आर्यनको परिभाषा जे पढेका छौँ त्यसअनुसार सबै आर्य हुन्। त्यसकारणले खस आर्यमा जुन समुदायहरूलाई यहाँ समेट्ने प्रयास भएको छ, जुन जातहरूलाई, यो क्लस्टर भएन भनेर सुरुदेखि हामीले एकदम मानवशास्त्रकै व्याख्या अनुसार नै हामीले भनेको हो, यो मिलेन। तेस्रो कुरा, खस आर्य भनेर जुन जातिहरूलाई समेट्ने प्रयास गरियो हैन, त्यसमा खसहरू पनि आन्दोलित छन् र खसहरूले खस आर्यबाट हामीलाई अलग गर्नुपर्छ भन्ने खसहरूकै उत्पीडित खसहरूको ठुलो आन्दोलन छ र त्यो खसान संयुक्त सङ्घर्ष समितिले आन्दोलनै गरिरहेको अवस्था छ। त्यसपछि हामीले खस आर्यकै सन्दर्भमा पनि हामीले भनेको कुरा के हो भने त्यसमा जुन जुन जातलाई समेट्ने प्रयास भयो, जस्तै मानौ बाहुन, क्षेत्री, दशनामीलाई त्यसमा जो समेट्ने प्रयास भयो, त्यसमा हामीले के भन्यौँ भने यो आरक्षणमा राख्दाखेरि यो सिद्धान्त यस अर्थमा मिलेन कि आरक्षण कसलाई दिइन्छ, जो राज्यबाट टाढा पारिएको हुन्छ, उत्पीडित हुन्छ, उपेक्षित हुन्छ, तिनीहरूको लागि आरक्षणको व्यवस्था हो र जो राज्यको शासन सत्तामा आसीन छन् तिनीहरूलाई नै आरक्षण दिनु यो आरक्षणको सिद्धान्तकै खिलाफ हो। त्यसकारण यो आरक्षणको मान्यतै भएन भनेर हामीले सुरुदेखि व्याख्या गर्दै आएको, जसको परिणाम के हो भने राज्यकै निकायमा हेर्नु पर्दाखेरि जनसङ्ख्याको हिसाबले हेर्दाखेरि खस आर्यको पर्सेन्टेज 30% देखाइएको छ। आदिवासी जनजातिको कुरा गर्दाखेरि 37% आदिवासी जनजातिको जनसङ्ख्या छ। मधेसीको कुरा गर्दाखेरि 30% मधेसी जनता छन्, भनेपछि 97% भयो। अब यसमा यसरी हामीले हेर्दाखेरि तिनवटैको पर्सेन्टेज हेरौँ, तर राज्यको हरेक निकायमा यहाँले उपस्थिति हेर्नुभयो भने मधेसी जसको 30% छ त्यसको सरकारी सेवाहरूमा हामीले खोजेको भने 7% भन्दा बढी उपस्थिति छैन, निजामती सेवादेखिकै कुरा गर्ने हो भने। अनि आदिवासी जनजातिकै कुरा गर्दाखेरि पनि 7% भन्दा बढी छैन र जसको जनसङ्ख्या 30% मात्रै छ उसको राज्यको निकायमा 85% भन्दा बढीको उपस्थिति छ। अझ सेनाको कुरा गर्दाखेरि त हामी एकदम कुरै नगरौँ, 1% भन्दा नि तल छौँ, त्यो त झन् काली लाग्दो स्थिति छ। त्यसकारणले अब त्यसरी यदि आरक्षित गर्ने हो भने उसको जनसङ्ख्याको आधारमा त 30% भन्दा बढी राज्यको निकायमा उपस्थिति हुनुपर्ने थिएन, तर चाहिँ 85% भन्दा बढी भयो। त्यसकारणले
समावेशिता र आरक्षणको बिचमै चाहिँ विवाद देखिएको हो।
हो विवाद हामीले सुरुदेखि यो कुरा उठाउँदै आएको हो कि यो हेर्नुहोस् है, यो मिल्या छैन, यसलाई मिलाउनुपर्छ, यो खसारे यसलाई नभनौँ होइन भनेर भन्दै गर्दाखेरि अब म त्यही भन्दैछु, होइन
हो, एकैछिनको लागि केशवजी, तपाईँले जुन कुरा उठाइराख्नु भएको छ यो आन्तरिक मामिला हो, तर एउटा एजेन्सीले चाहिँ यो विषयमा चाहिँ एउटा प्रतिवेदन दिँदा त्यसपछि चाहिँ आन्तरिक मामिलामाथि बोलिदिँदा त्यसपछि चाहिँ खुसी हुनुपर्ने हो र?
म टुङ्ग्याउँछु, म त्यही भन्दैछु, त्यही कुरामा आउँदैछु। यो हाम्रो खस आर्यप्रतिको हाम्रो पर्सेप्सन हो, पार्टीको रणनीति हो। तर त्यसकारणले अहिले जे विषयवस्तुहरू अहिले चाहे युरोपियन युनियनले बोलोस् अरू जसले बोलोस्, जसरी अहिले भनेको छ नि त्यो कुन प्रसङ्गमा भनेको हो भन्ने कुरा बुझ्नुपर्छ। अब निर्वाचन भइसकेपछि त्यसलाई पर्यवेक्षण गर्न बोलाइसकेपछि त्यसले पर्यवेक्षण गर्छ, त्यसले आफूले लागेको कुरा सुझाव दिन्छ, त्यसलाई चाहिँ हामीले कुन रूपमा ग्रहण गर्छौँ भन्ने कुरा भर्खरै मित्रले भन्नुभयो कि हामी कुन कुरालाई स्वीकार्ने, कसैले हामीलाई सुझाव दिँदैमा कुन कुरा हामीले मान्ने कुन नमान्ने त्यो हामीमाथि भर पर्छ। हामीले त्यसलाई मान्ने अथवा नमान्ने त्यो हाम्रो आन्तरिक मामला हो, हामी नमान्न सक्छौँ भोलि, होइन? त्यस कारणले त्यो कुरालाई यसरी यति अतिरञ्जित ढङ्गमा प्रस्तुत गर्नु हुँदैन। यो आज मात्रै विवादित भएको होइन, हाम्रै मुलुकमा 80% भन्दा बढी जनसङ्ख्या हिन्दू भएको मुलुक हो, तर चाहिँ यसमा धर्मनिरपेक्षता बनाइयो, राखियो। त्यतिखेर पनि ठुलो बहस भयो, युको चलखेलले नै धर्मनिरपेक्षता आयो। त्यतिखेर कसैले बोल्ने आँट गरेनन्। किन बोल्ने आँट गरेनन्? अब यहाँ के छ, बायस्ड छ, सबै पार्टीहरू पनि फरक फरक समयमा फरक फरक किसिमले प्रस्तुत हुन्छ। अब त्यो यस्तो एउटा त्यो सामान्य चाहिँ इलेक्सनको मोनिटरिङ गर्न आएको त्यो संस्था हो, त्योसँग विभिन्न रूपमा हामीहरू जोडिएका छौँ।
दिनु हुँदैन थियो। तपाईँ यो तर्क गर्दै हुनुहुन्छ निर्वाचन पर्यवेक्षण गर्न इयुलाई अनुमति दिनु हुँदैन थियो, दिनु नै गलत थियो।
अब आजको दुनियाँमा कुनै पनि कुरा खालि हामीसँग जोडिएको हुँदैन। विभिन्न नियम कानुनदेखि लिएर सारा कुरा मानवाधिकारसँग जोडिएका विषयवस्तुसँग दुनियाँभरिले चासो राख्छ। तपाईँले आफ्नो घरमा यो मेरो परिवार हो, म यहाँ मान्छेलाई मारिदिन्छु भन्नुभयो भने तपाईँलाई न्यायले कानुनले तपाईँलाई छुट दिँदैन। त्यो तपाईँको घर परिवार हो, त्यस कारण तपाईँले मार्नुभयो भनेर पाइँदैन। त्यस कारणले के हुन्छ भने जे कुराहरू मानवको मूल्य मान्यतासँग जोडिन जान्छ त्यसमा तपाईँ छिमेकी भएपछि अथवा एजेन्सी नै भएपछि तपाईँले सुझाव दिनुभयो, त्यसलाई मान्ने कि नमान्ने हामीमा डिपेन्ड गर्छ। त्यस कारणले कुनै पनि कुरालाई यसरी लिनु हुँदैन र अचानक चाहिँ मानौ कि आज फर्स्ट टाइम उसले युबाट यस्तो किसिमको कुरा आएको पनि होइन, बारम्बार हरेक राजनीतिक घटनाक्रममा तिनीहरूले बोल्दै आएको छ। अब युले नै के भन्छ, राजाको शासनकालमा दलहरूले हामी सबै सात दल मिलेर आन्दोलन गर्दाखेरि सात दलको पक्षमा वकालत गर्यो, त्यो त आन्तरिक मामला थियो नि, किन बोलिस् भनेर किन भनेको त्यतिखेर भन्नुपर्छ नि। आफ्नो इन्ट्रेस्टको कुरा मिट भएपछि युले बोलेको कुरा त्यो आन्तरिक हस्तक्षेप नहुने। अहिले आएर जे विवादित आरक्षण हो, किनभने युले पनि त्यो मोनिटरिङ गर्दाखेरि त हामीसँग पनि छलफल गरेको होला, हामीसँग पनि चुनावी दौरानमा तिनीहरू खटेका थिए, सबै ठाउँमा चाहिँ त्यो निष्पक्ष चुनावको लागि तिनीहरूले पनि रोल खेलेका छन्, हरेक ठाउँमा गएर वातावरण बनाइदिएका छ, सहयोग लिने बेलामा लिने होइन, अनि चाहिँ सुझाव दियो भनेर यसरी आत्तिनु हुँदैन।
हो, जस्तै अब त्यसो भए चाहिँ पाण्डेजी बताइदिनुहोस्, आफ्नो अनुकूल भयो भने ठिक, आफ्नो अनुकूल भएन भने चाहिँ कडा आपत्ति, घोर भर्सना अनि त्यसपछि चाहिँ थर्काउन थाल्ने यो प्रवृत्ति त दलहरूमा चाहिँ देखियो।
होइन, एउटा के कुरा बताउँ भने आरक्षण र समावेशिता यो फरक विषयवस्तु। आरक्षण चाहनु भएको छ भने आरक्षणको माग गर्नुहोस्। जस्तो स्थानीय तहमा एकजना दलित महिला अनिवार्य भनेको छ, त्यो आरक्षण हो, त्यो आरक्षण हो। अनिवार्य दलित महिला चाहियो, त्यो अरू कोही उठ्न पाउँदैन, बरु नभए खाली हुन्छ। आरक्षणको माग गर्ने साथीहरूले हामीलाई आरक्षण चाहियो, यहाँ यहाँ यो निर्वाचन क्षेत्रमा यतिजना यसो गर्ने भनेर भन्नु पर्यो। समावेशिताको समानुपातिकताको कुराकानी गर्ने हो भने समावेशी र समानुपातिक चाहिँ त्यो तँ चाहिँ होइन, मलाई यो भन्न मिल्दैन। आज भर्खर मैले एउटा के हेरेको थिएँ भने मलाई कोही साथीले पठाइदिनु भएको थियो एउटा घोडा र गधाको रेसको बारेमा। घोडा त अगाडि दौडिन्छ नि, तर के गरिदियो भने घोडाको खुट्टामा चाहिँ डोरीले बाँधिदियो, गधा र घोडा सँगसँगै दौडाइदियो र गधा अगाडि पुग्यो। अनि त्यहाँ भन्दै थियो के भने बाबा घोडालाई छोडिदेऊ न, घोडा त अगाडि पुग्छ होला, रेसमा जाने कि अरूको रेसमा पुग्नेहरूको खुट्टामा डोरी बाँधेर अनि आफू अगाडि पुग्ने, सवाल यही मात्रै हो। अहिले जुन युले जे दिएको छ, मलाई के लाग्छ भने यसले कोही पनि जनजाति, मधेसी, आदिवासी, दलित कसैको पनि यसको पक्षमा बोलिरहेको छैन। उसले के भन्दैछ भने नि, तिमीहरू चाहिँ फेरि पनि आरक्षणै बस्ने हो है, तिमीहरू चाहिँ अरूले हेपेकै ठाउँ दिएको ठाउँमा त खाने हो है, तिमीहरू प्रतिस्पर्धा गर्ने होइन हो है, तिमीहरू प्रतिस्पर्धा गर्ने होइनौ, तिमीहरू योग्यता राख्दैनौ, तिमीहरू प्रतिस्पर्धा गर्ने उसमा जाने चाहिँ यो चाहिँ एक खस आर्य मात्र हुन् भनेर उसले भन्दैछ। र हामी त्यसमा रमाइरहेका छौँ। के सोच्नु पर्यो यी साथीहरू, हाम्रो चाहिँ यो समुदायले भने हामी पनि सँगसँगै रेसमा जाने हौँ र यो हामी कुनै पनि समुदाय एक्सक्लुड नहोस्, सबै इन्क्लुजन भएर हामी समावेशिताको कुराकानी गरिरहेका छौँ। त्यहाँ सबै समुदाय पर्छन्, जानुपर्छ, त्यो हुन्छ।
त्यही त कागले कान लग्यो भनेर चाहिँ कानतिर कुद्ने, कागको पछि कुद्ने कि कान फर्केर हेर्ने भन्ने सवाल हामी चाहिँ अहिले चाहिँ त्यस्तो व्यवहार देखाइरहेका छौँ।
र त्यो गर्नु जस्तो होइन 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 होइन, हामी त कुदेकै छैनौँ, कुदेकै छैनौँ त कुद्ने विषयवस्तु होइन। अर्को विषय के हो भन्दा खस आर्य अर्को समुदायको के के परिभाषा गर्ने, कति प्रतिशत भयो भन्ने छ नि। एउटा विद्यार्थी जब स्कुल प्रवेश गर्छ उसले स्कुल प्रवेश गरेपछि बल्ल छात्रवृत्ति पाउने हो क्या। स्कुलै प्रवेश गरेन भने छात्रवृत्ति कसलाई दिने? छात्रवृत्ति दिनलाई त ऊ स्कुल प्रवेश गर्नु पर्यो, विद्यार्थी हुनु पर्यो।
पाउनलाई विद्यार्थी हुनु पर्यो।
अहिले के भएको छ भने हामी 80% चाहिँ यो समुदायको छ, यति प्रतिशत छौँ नि, तर अरू समुदाय त्यहाँ प्रवेश गरेको छ कि छैन? प्रवेश गर्ने वातावरण तयार गर्ने हामीले। अहिले हामीले के गरेका छौँ भन्दा हिजोको कुरा भुल्यौँ हामी। हिजो राजाका कालमा पनि एकजना मुस्लिम, एकजना चाहिँ राई, एकजना लिम्बू, एकजना मधेसी ल्याएर मन्त्रीमण्डल बनाउँथे, समावेश देखाउँथे त्यो, तर सबैलाई सहभागी बन्ने अवसर दिएको थिएन। अहिलेको संविधानले के अब सहभागी बनाऊ है हामी।
त्यही त सवाल कहाँनिर आयो भने जस्तै पाण्डेजी, हामी समस्यामा पर्दा हाम्रा एजेन्सिजहरू, बाहिरबाट आएका एजेन्सीहरू, हाम्रा मित्र एजेन्सीहरू हाम्रो पक्षमा बोलिदिँदा हामी चाहिँ एकदमै चाहिँ उत्साहित हुने, एकदमै वाहवाही गर्ने।
अनि एकैपटक होइन होइन
अहिले चाहिँ बोल्दा चाहिँ उनीहरूले चाहिँ हस्तक्षेप गरेको छौँ भनिरहँदा कतै हामी पो दोधारे भयौँ कि?
होइन, यो हस्तक्षेपको विषयवस्तु हामीले के भनेका छौँ भने हामीले भर्खर संविधान बनाएका छौँ, समावेशी समानुपातिक ढङ्गले जानेर बनाएका छौँ।
जस्तै केशवजीले अघि उठाउनु भयो नि सवाल, तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा सात दलको आन्दोलनमाथि चाहिँ युको चाहिँ समर्थन हुँदा चाहिँ हामीले चाहिँ स्वागत गऱ्यौँ, टुडी खेलमा स्वागत गऱ्यौँ।
र होइन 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 होइन, त्यो पनि गलत कुरा हो। हामी त्यो पनि गलत कुरा हो। जस्तो तपाईँ
अनि परोक्ष रूपमा यो कसैले चाहिँ प्रमाणित गर्न सक्लान् वा नसक्लान् भन्ने एउटा सवाल होलान्, तर धर्मनिरपेक्षता ल्याउनको लागि चाहिँ युको भूमिका थियो भन्ने सवाल पनि त अहिलेसम्म पनि खोजबिनकै विषय हो।
होइन, मलाई एउटा के होइन, मलाई एउटा कुरा के भन्नु दिनुहोस् भने जस्तो 62-63को आन्दोलनमा दुई पटक गरेर राजाले आफ्नो अधिकार छोड्दै गए। अब यो चाहिँ विघटित संसद पुनर्स्थापना भयो आऊ भने धेरैले स्वागत गरे, धेरै विदेशी स्वागत गरे, नेपाली जनताले मानेनन्। उनीहरूले गरेका युले पनि गर्यो, भारतले पनि गर्यो, अर्काले धेरै स्वागत गरे आऊ भनेर, अब जाऊ, अब राजासँग सम्झौता गर भनेर। तर नेपाली जनताले मानेन, किन उनीहरूको आन्दोलन त कहाँ थियो भन्दा गणतन्त्रको निम्ति थियो, सङ्घीयताको निम्ति थियो। त्यो नभएसम्म उनीहरू अगाडि बढे। त्यसैले त्यतिखेर पनि उनले भनेको कुरो माने होइन, त्यो गलत कुरा हो। हामीले त्यो सन्देश दिने त्यो विषयवस्तु होइन, हामीले मानेनौँ, हामी आन्दोलनमा थियौँ, हामीले त्यो कुरा स्वीकार गरेनौँ र हुँदैन भन्यौँ। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्यो। त्यो कहाँ पुग्यो भन्दा गणतन्त्रसम्म पुग्यो र आज हामी यहाँ छौँ, हामी यो अधिकार प्राप्त गरेर यो ठाउँमा पुगेका छौँ। त्यसैले त्यो मान्यौँ भन्ने कुरो होइन। अब धर्मनिरपेक्षता कुरो यो मलाई के लाग्छ भन्दा तपाईँले यदि हेर्नुभयो भने जब 46-47को आन्दोलन पछाडि संविधान बन्यो र संविधानमा नेकपा एमाले 27वटा बुँदामा असहमति जाहेर गर्यो। त्यो 27वटा बुँदामध्येको एउटा बुँदा धर्मनिरपेक्षताको बुँदा पनि थियो। यो नेपाल राष्ट्र धर्मनिरपेक्ष राष्ट्र बन्नुपर्छ, राज्य कसैको धर्मको उसमा चल्नु हुँदैन, मान्छेले धर्म लिन सक्छन् तर राज्यको धर्म हुँदैन भन्ने कुरो त्यो एउटा बुँदा पनि थियो।
होइन, मैले प्रश्न यहीँनिर गर्नुपर्छ, दलहरू, नेपाली राजनीतिक दलहरू आफ्नै बलबुतामा धर्मनिरपेक्षता लागू गर्न ल्याकत राख्दथे वा राख्दैनथे, वा यो देशलाई धर्मनिरपेक्षता गराउनको लागि युरोपियन युनियन जस्ता एजेन्सीहरूको प्रमुख भूमिका थियो, संलग्नता थियो भन्ने कुराको चाहिँ अब पनि चाहिँ पुष्ट्याएर अब पनि खुलासा गर्नु पर्यो।
होइन होइन, त्यसमा मैले त्यही भन्दैछु क्या, मैले के क्लियर गर्न खोजेको भने नेकपा एमालेको मान्यता 46 सालको आन्दोलनमै जतिखेर संविधान जारी भयो त्यतिखेर हामीले त्यसमा 27वटा बुँदामा असहमति जाहेर गर्दा गर्दै पनि त्यो संविधान स्वीकारेका छौँ। त्यसमा त्यो एउटा बुँदा थियो। त्यो कुनै युरोपियन युनियन कुनै कसैको कुनै उसमा के केसमा होइन।
ठिक छ, मैले तपाईँलाई रोकेँ। जस्तै केशव झाजी, उहाँले यो तर्क गरिरहँदा युरोपियन युनियनको परोक्ष रूपमा चाहिँ नेपालको परिवर्तनमा संलग्नता थियो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यसमा त कुनै विवादै रहेन। अब लोकतन्त्रको सवालमा के हुन्छ भने देश दुनियाँले देशहरूमा परिवर्तन हुँदा बोल्छ। हाम्रै मुलुकले अस्ति सिरियामा घटना हुँदा दुःख व्यक्त गर्यो होइन, मानवाधिकारवादी विरुद्ध घटना हो भनेर हामीले भन्यौँ। त्यो देश दुनियाँले भन्छ। लोकतन्त्रको सवालमा दुनियाँमा कहीँ कुनै घटनाक्रम हुँदा अरू देशहरूले बोल्छ, त्यसलाई चाहिँ बाह्य हस्तक्षेपको रूपमा लिनु हुँदैन। व्याख्या चाहिँ कुनै पनि कुराको व्याख्या गलत गर्नु हुँदैन, कुतर्क गर्नु हुँदैन, किनभने कुतर्क गरेर कहीँ पुगिँदैन, रियलाइजेसन हुनु पर्यो। अब यो सबै पुरै क्यालकुलेसन हो, यसमा चाहिँ दायाँ बायाँ कुरै छैन। अब कसैले के भन्ने, उहाँले भर्खरै मित्रले के भन्नुभयो भने आरक्षण र समावेशिताको सम्बन्ध छैन, समानुपातिक समावेशिताकै निम्ति आरक्षणको आवश्यकता पर्यो। सबैले हामीले समानुपातिक समावेशिताको लागि लड्या हो नि। आखिर यो समानुपातिक समावेशिता जो आज सबैले भनिरहेका छन्, यो त मधेस विद्रोहले स्थापित गरेको मुद्दा न हो। सङ्घीयता र समावेशिता यो दुईटा कुरा त यसको लागि हामीले आन्दोलन गर्नु पर्यो। अन्तरिम संविधानमा यो कुराहरू अटाएका थिएनन्, हामीले आन्दोलन गरेर स्थापित गरेको कुरा हो। हामीले समानुपातिक समावेशिताको कुरा गर्दै गर्दा मुलुकमा भएको जति पनि जात जाति छ, जसको जति पर्सेन्ट जनसङ्ख्या छ, त्यो आधारमा त्यो रेसियोमा उसले राज्यको हरेक निकाय उसमा निकायमा चाहिँ प्रतिनिधित्व गर्ने विषय भयो। भनेपछि उसले त आफ्नो पर्सेन्टेजको आधारमा पायो त हामीले कसैको काट्न भन्ने होइन नि। सबैले बराबर अधिकार पाउनुपर्छ, सबैसँग समानता होस्, सबैले न्याय पाउन् भन्ने दृष्टिकोणले हामीले त्यो भने हो। तर के भयो भनेदेखि कि मुलुकमा त सदियौँदेखि धेरै लामो कालखण्डदेखि मुलुकमा विभेद कायम छ, शोषण छ, उत्पीडन छ, विभेदमा पारिएका छन्, शोषणमा पारिएका छन्। त्यसकारण यो फेजमा चाहिँ आरक्षणको आवश्यकता भयो। त आरक्षणको आवश्यकता किन? आरक्षणको आवश्यकता त्यतिखेरसम्म छ जबसम्म समानुपातिक समावेशिताको त्यो बोर्डर लाइनसम्म हामी पुग्दैनौँ। समावेशिताको त्यो बोर्डर लाइनमा, समानुपातिक समावेशिताको त्यो बोर्डर लाइनमा पुगिसकेपछि त्यसपछि उहाँले भने जस्तै खुल्लै प्रतिस्पर्धा गर्ने हो,
भनेपछि केही समयको लागि मात्रै आरक्षण हो।
आरक्षण हो। आरक्षणको फर the time being त्यो कम्पन्सेसन हो। यो केही समयसम्म जो पछाडि पारिएका छन् तिनलाई यो लेभलमा पहिला ल्याउने अवसर दिनु पर्यो, अवसर दिने अनि अवसर दिएर यहाँसम्म ल्याइसकेपछि अनि हो फ्री कम्पिटिसन।
त्यसो हो भने तपाईँको यो तर्क गरिरहँदा सबै खस आर्यहरू शासकै हुन् त भन्ने सवाल त छ नि।
होइन, मैले सुरुमै भने यहाँलाई कि खस आर्यभित्र पनि खस र आर्य एक ठाउँमा राख्नु हुँदैन भन्ने खसान संयुक्त सङ्घर्ष समितिले आन्दोलन गरिरहेको छ। हामीलाई त्यसमा राख्नु हुँदैन, हामी पीडित छौँ। खस भनेर हाम्रो चाहिँ खस भनियो आफूलाई, खस भन्ने क्षेत्रीयहरूले, तर चाहिँ हामीलाई चाहिँ उत्पीडनमा पारे, त्यसकारण त्यसबाट छुट्याउनुपर्छ भनेर अझै पनि आन्दोलन भइरहेछ। त्यो मैले आन्दोलन गरेको होइन, हामीले आन्दोलन गरेको होइन, त्यो खसान राष्ट्रिय सङ्घर्ष समितिले गरेको आन्दोलन हो। त्यसकारण हामीले के भने हो भने त्यो आफैमा विवादित छ। आर्यसँग हाम्रै चित्त बुझाएको छैन, हामी पनि आर्यन हो, हामी पनि आर्य हो, किन त्यसमा हामीलाई राखिएन? त्यसकारण त्यो क्लस्टर मिलेको छैन भने हो। हामीले चाहिँ अब बाहुन छेत्रीलाई उसको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व नगराउन भनेकै होइन। हामीले समानुपातिक समावेशिताको कुरा गर्दाखेरि यो मुलुकमा त्यो त हामीलाई पनि थाहा छ कि हामीले शासक वर्ग त्यसैले त भनेका छौँ नि। शासक वर्ग भन्न बित्तिकै त्यो भनेको जो शासन सत्तामा छन् तिनलाई भने हो। बाहुन पनि गरिब छन्, बाहुन पनि उत्पीडित छन्, होइन? खसहरूमा पनि क्षेत्रीयहरू पनि उत्पीडित छन्, उत्पीडनमा छन्, तिनीहरू पनि राज्यको मूलधारबाट अझै पनि टाढा पारिएका छन्। हामी कर्णालीको पीडा हेरौँ, पिछडिएको क्षेत्रको सुदूरपश्चिमको अवस्था हेरौँ, त्यहाँ मान्छेले यहाँ खान पाएको छैनन्, धेरै पीडाहरू छ। त्यो हामीले नबुझेको होइन, हामीले ती सबैलाई भने तिनकै लागि त हामी जो चाहिँ राज्यको मूलधारबाट टाढा पारिएका छन् तिनलाई त्यो ठाउँमा राख्ने भने हो, ल्याउने भने हो। त्यसकारण त्यो आरक्षणको नामाकरण गलत भयो भने हो। तिनीहरूलाई आरक्षणै दिनु हुँदैन, तिनीहरूलाई समानुपातिक समावेशितामा समावेश गर्नु हुँदैन भन्ने हाम्रो माग होइन।
हो, यो आन्तरिक मामला हो नि। फेरि पनि सोधेँ, यो त आन्तरिक मामला हो नि।
मैले त्यही भन्दैछु,
यदि त्यसलाई हटाउने, राख्ने वा यसलाई अझै चाहिँ समायोजन गर्ने वा यसलाई अझै चाहिँ परिमार्जन गर्ने हो भने यो त आन्तरिक राजनीतिक दलहरूको र नेपालको स्टेक होल्डरहरूको चाहिँ दायित्व हो नि।
व्याख्या गलत भयो। हेर्नुहोस् है,
बाहिरको व्यक्तिले बोलिदिनु पर्ने र त्यसमा चाहिँ रमाउनु पर्ने हो र भने।
मैले यही कुरा नबुझेको, म यही कुरा यहाँलाई म भन्दैछु, के कुरालाई आन्तरिक मान्छौँ, के कुरालाई बाह्य मान्छौँ। अब फर इक्जाम्पल, यहाँको र यहाँको श्रीमतीको बिचमा कुराकानी हुन्छ, झैझगडा हुन्छ, एउटै घर परिवारमा बस्नुहुन्छ, सामान्य कुरा हुँदासम्म त्यो ढाकछोप हुन्छ। तर दुवैजनाको बिचमा तानातान, मारपिट, दैनिक रूपमा त्यो रूप विस्तार हुँदै गयो भने तपाईँको छरछिमेकले पनि एक दिन इन्टरभेन गर्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो गाउँ समाज पनि त्यस्तै चलेको छ। त्यो त नितान्त तपाईँको पारिवारिकमा पनि एकदम हस्बेन्ड वाइफको बिचको कुरा हो नि त। तर मान्छेले इन्टरभेन गर्छन् कि गर्दैनन्? कुरा उठेर यहाँ कोर्टसम्म आउँछ कि आउँदैन? छिमेकीलाई पनि पार गरेर जिल्ला ऊ पार गर्दै सर्वोच्चसम्म आइपुग्छ त। भनेपछि कुन कुरालाई तपाईँले आन्तरिक मान्नुहुन्छ? आन्तरिक तबसम्म रहन्छ जबसम्म दुईजनाको बिचमा तपाईँको आन्तरिक मामला आपसमै तपाईँले सुल्झाउनुहुन्छ। तपाईँभन्दा बाहिर जान बित्तिकै यी मुद्दाहरू के भयो भने आन्दोलन भयो, आन्दोलन भइसकेपछि यो मुद्दाहरू बाहिर आयो, देश दुनियाँले थाहा पाए, विभेद छ, के के कुरामा विभेद छ, यी सबै कुराहरू उठिसकेको विषय हो, स्थापित मुद्दाहरू हो। अहिले हामीले कुरा गर्दै गर्दा राजनीतिक असन्तुष्टिको मुद्दाहरू हो। त्यसकारण यी असमझदारीहरू बढेको हुनाले त्यसमा कसैले के कुरा भन्छन् भन्ने त्यो समस्या त छ नि हाम्रो। त्यो समस्या छ भने त्यो आन्तरिक अब रहेन, त्यो आन्तरिक चाहिँ देश दुनियाँले थाहा पाइसक्यो, युएनले इन्टरभेन गरिसक्यो, सारा कुरा भयो। यही कुरा हामी बुझिरहेको हुन्छौँ नि। आखिर मानौ माओवादी पनि तात्कालीन समयमा जनयुद्धमा हुँदाखेरि सरकारसँग डाइरेक्ट कुरा गर्न सकेन नि, सरकारलाई पनि विश्वास थिएन माओवादीमाथि, माओवादीलाई पनि विश्वास थिएन सरकारमाथि। अनि थर्ड युएनलाई हामीले इन्ट्री गराउनु पर्यो नि, हामीले अनमिनलाई इन्ट्री गऱ्यौँ नि, र एउटा कोर्स पुरा गरेपछि त्यो काम सकिएपछि अनमिनलाई हामीले फिर्ता पनि गऱ्यौँ। त्यो के हुन्छ भनेपछि त्यो विश्वसनीय वातावरणको लागि थर्ड पार्टीलाई मान्छेले बिचमा राख्छ। म र तपाईँ कुनै कारोबार गर्दाखेरि हामी साक्षी राखेका जस्तै हो। त्यसकारण त्यो साक्षी चाहिँ तपाईँ र मेरो काम हुन्जेल चाहिँ ठिक हो, पछि पछि उसले इन्ट्रेस्ट राखिदिँदैमा त्यो गलत हुन्छ भन्ने व्याख्या गर्नु हुँदैन। त्यस कारणले कुनै कुरालाई हरेक कुरालाई सकारात्मक रूपमा लिनुहुन्छ।
यसको अहिले जुन प्रकारले चाहिँ हामी एउटा इन्टरनेसनल एजेन्सीलाई चाहिँ विवादमा तान्दैछौँ र उनको चाहिँ हामी खिचाइ गर्दैछौँ नि, अहिले खुट्टा तान्दैछौँ, गाली गर्दैछौँ र प्रतिवाद गर्दैछौँ नि, यसले चाहिँ हामीलाई कहाँ लाँदैछन् भोलिका दिनमा फेरि?
त्यही भन्दैछु। त्यसकारण हामीले के भनेको हो भने कि यदि त्यसको चाहिँ अब यसरी चाहिँ एउटा घटनाक्रमसँग जोडेर होइन, हामीले अहिलेसम्मको घटनाक्रममा जति पनि एजेन्सीहरू छ तिनीहरूको रोल हाम्रो मुलुकमा के भएको छ अहिलेसम्म, तिनीहरू के उद्देश्यका साथ आए, पहिला पनि आखिर युको रोल त विभिन्न कुरामा, जस्तै हिजै पनि प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दाखेरि धर्मान्तरणको कुराहरू पनि जोड्नुभयो होइन, धर्मान्तरण गर्न आए त्यसमा रोकियो, त्यसकारण उनीहरूको बौखलाहट हो भन्ने किसिमको कुराहरू आयो। त यी सारा कुराहरू यो त एउटा एजेन्सीको कुरा भयो। यहाँ जति पनि एजेन्सी छ त्यसको बारेमा अब हामी रिथिङ्क गरौँ, रिभ्यू गरौँ, पुनरावलोकन गरौँ, कुन एजेन्सीको यहाँ आवश्यकता छ, कुनको छैन, छैन भने उसको एउटा हामी चाहिँ लिमिटेसन तोकिदिउँ कि तिमीले यो कुरामा बोल्ने, के कुरामा नबोल्ने, एउटा चाहिँ हामीले कोड अफ कन्डक्ट तय गरिदिउँ। त्यस आधारमा चाहिँ हामी चेक एन्ड ब्यालेन्स गरेर एकैचोटि सबैलाई म्यानेज गरौँ। यसरी इन्डिभिजुअल इन्डिभिजुअल कुरा गर्दाखेरि विश्व समुदायले पनि हामीलाई हेरिरहेको हुन्छ, के विषयलाई हामीले यति बढी कुन रूपमा प्रस्तुत गऱ्यौँ भन्ने कुरा देश दुनियाँले पनि थाहा पाउँछ। त्यस कारणले कुनै कुरालाई यति बढी पनि नउचालौँ। यदि हामीलाई आपत्ति छ भने हरेक किसिमले त्यसलाई बिस्तारै हामी चाहिँ कम गर्दै, अभोइड गर्दै त्यसलाई रोकौँ, त्यसलाई बाहिर पठाउँ, हामीले त्यो सबै कुरा गर्नुपर्छ। त्यस कारणले मैले सुरुमा के भने कि हामी चाहिँ फरक फरक विषयवस्तुमा फरक किसिमले प्रस्तुत हुनु भएन, हामीले न्यायसङ्गत ढङ्गले हेर्नु पर्यो। हामीलाई काम पर्दा जसले हामीलाई सहयोग हाम्रो पक्षमा बोलिदिँदा चाहिँ हामीले त्यसको वाहवाही गर्ने, अनि चाहिँ हामीलाई चित्त नबुझेको कुरा गरिदिँदैमा त्यसको चाहिँ विरोध गर्नु त्यो तर्कसङ्गत भएन मात्रै भने हो। त्यस कारणले त्यसको बारेमा अब युरोपियन युनियनको रोलको बारेमा, इयुको रोलको बारेमा, विभिन्न आइएनजिओहरू यहाँ फङ्सनमा छन् तिनको रोलको बारेमा एउटा विश्लेषण गरौँ। हामीले एउटा समिति बनाउँ, संसदीय समिति बनाइदिउँ, आयोग बनाउँ, जे बनाउँ, एउटा बनाएर त्यसमा ब्रिफ गरेर सबैको बारेमा रिथिङ्क गरेर सबैलाई एउटा चाहिँ हामीले थमाउँ, कसको आवश्यकता यहाँ छ, कसको छैन, जसको छैन त्यसलाई बिदाबारी गरौँ, जसको आवश्यकता छ उसलाई यो लिमिटेसनमा बसेर तिमी यहाँ काम गर, हाम्रो चाहिँ सार्वभौमिकतासँग नखेल, हाम्रो स्वतन्त्रतासँग नखेल, हाम्रो राष्ट्रिय एकतासँग नखेल भनेर हामी चाहिँ सुझाव दिउँ। त्यसको लागि हामी पनि तयार हौँ।
हो, जस्तै अब पाण्डेजी उहाँले भनेको कुरा यदि आवश्यकता छैन भने त ससम्मान विदा गरौँ नि त, किन ल्याङ ल्याङ किन गरिराखेका छौँ हामी?
होइन होइन
कि अझै व्यक्तिगत रूपमा नेताहरूमाथि लगानी छन्, कतिपय कुराहरू चाहिँ अदृश्य रूपमा चाहिँ उनीहरूको चाहिँ इन्भेस्टमेन्ट छन् नेताहरूमाथि, पार्टीहरूमाथि, एनजिओजहरूमाथि, त्यही कारणले चाहिँ कोही चाहिँ अलिअलि चाहिँ स्वर चाहिँ च्यापेर चाहिँ बोल्ने, कोही चाहिँ अलिअलि चाहिँ चर्को बोल्ने, पाएकाहरूले चाहिँ अलिकति चाहिँ धिमी स्वरमा बोल्ने, नपाएकाहरू चाहिँ चर्को स्वरमा बोल्ने गरे हो कि?
होइन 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 होइन, यसलाई त्यो ढङ्गले नबुझौँ भन्ने मलाई लाग्छ। कोही व्यक्तिले लाभ पायो कि पाएन, लाभ भयो कि भएन भन्ने आधारमा पक्ष र विपक्षमा बोल्यो भनेर नजाउँ भन्ने मलाई लाग्छ। हिजो युले नेपाल सरकारसँग माग गर्यो, हामी तिमीहरूको चुनाव अब्जर्भेसन गर्न हाम्रो अनुमति देऊ भनेर। नेपाल सरकारले अनुमति दियो, निर्वाचन आयोगले अनुमति दियो चुनाव अब्जर्भेसन गर्नुहोस् भनेर। उहाँहरूको निर्वाचन अब्जर्भेसन के हो भन्दा हाम्रो संविधान अनुकूल हामीले जे संविधान निर्माण गरेका छौँ त्यो संविधान अनुसारको निर्वाचन सम्पन्न हामीले गऱ्यौँ, तीन तहका निर्वाचन। र त्यो निर्वाचन सम्पन्न गर्ने काममा कहाँ कहाँ के के कमी कमजोर रहे कि रहेनन्, अहिले हामी सम्पन्न गरिसक्यौँ नि। त्यसरी त्यो कहाँ त्यो अब्जर्भेसन गर्नु निम्ति उहाँहरूलाई अनुमति दिएको हो। हाम्रो संविधानमा कहाँ कहाँ के के कमी कमजोर रहे हामीले पटक पटक भनेका छौँ।
संविधान भनेको कुनै अपरिवर्तनशील दस्तावेज होइन, यो परिवर्तन हुन्छ। हामीले व्यवहारमा लागू गर्ने क्रममा कहाँ कहाँ कमी कमजोरी रहे, कहाँ कहाँ अप्ठ्याराहरू रहे, हामीले के के परिवर्तन गर्नुपर्छ, त्यो लागू गर्दै जाँदा हामीसँग आएका अप्ठ्यारालाई हामीले परिवर्तन गर्ने र त्यो चरणमा हामी पुग्ने हौँ। र हामीले अर्को संविधान परिवर्तन गऱ्यौँ र त्यसपछि अर्को निर्वाचन भयो, त्यही संविधान अनुसारको निर्वाचन हुन्छ र आउने जो पर्यवेक्षकहरू हुन्छन् उनीहरूले त्यस अनुकूलको भयो कि भएन भनेर पर्यवेक्षण गर्ने हुन्। आउँदा निर्वाचन पर्यवेक्षण गर्न आउने, लेख्दा तिम्रो संविधानमा भएन भनेर लेख्ने।
तर अब त हामी ग्लोबल कम्युनिटीको मेम्बर हो नि, होइन र?
होइन
संसार त एउटा ग्लोब जस्तो भइसक्यो नि त।
होइन होइन होइन, सुन्नुहोस् न, जतिसुकै होस्,
एकले अर्काको बारेमा अघि उहाँले इक्जाम्पल दिनुभयो, यो खालि चाहिँ नेपालीहरूको मात्रै विषय रहेनन्, यो देशको समावेशिता, यो देशको के आरक्षण, यो देशको चाहिँ विकास केवल चाहिँ नेपालीहरूसँग सम्बद्ध रहेनन्।
होइन, मैले एउटा एउटा होइन
यो त अन्तर्राष्ट्रिय भनौँ न इन्टरनेसनल कम्युनिटीको एउटा मेम्बरको हैसियतले हामी इन्टरनेसनल कम्युनिटीमा चाहिँ गइसकेको हुनाले सबैले बोल्न पाउनुपर्छ भन्ने तर्क आयो।
होइन होइन होइन, मैले यहाँलाई भनिसकेँ, तपाईँ मलाम जाँदाखेरि गीत गाएर नाच्नु भने के हुन्छ? के सन्दर्भ मिल्दैन।
सन्दर्भ मिल्दैन हो।
त्यसैले हो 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 हो, मैले कुन सन्दर्भमा जतिखेर हामी संविधान बनाइरहेका थियौँ, संविधान सभाका सदस्यहरूले धेरै देशको संविधानको अध्ययन गर्नुभयो, धेरैसँग राय सल्लाह पनि लिनुभयो र हामी संविधान बनाएका छौँ।
मलामी जाँदा हामी चाहिँ स्याड हुन्छौँ नै, हाम्रो आँखामा आँसु हुन्छ नै, हामी चिन्तित हुन्छौँ नै।
त्यतिखेर यो सान्दर्भिक हुन्थ्यो होला। अहिले हामी कहाँ छौँ? निर्वाचन पर्यवेक्षण गर्न बोलाएका छौँ। अनि उहाँले के भन्छ, यस्तो भन्नुहुन्छ नि,
मलाई अझै तपाईँ विदेश विभागको सदस्य पनि हुनुहुन्छ। नेपालमा निर्वाचन पछि जुन प्रकारको अनएक्सपेक्टेड रिजल्ट आयो र वाम घटकहरूको जुन रिजल्ट बहुमतको सरकार बन्यो, यो नपचेको हो इन्टरनेसनल एजेन्सीहरूलाई?
नपस्नु पनि के जरुरी छ? नेपाली जनताहरूले जसलाई मतदान गरे, मत प्राप्त गरे, किन नेपालमा तपाईँले अहिले देख्नुभएको छ नेकपा एमाले र माओवादीको उसमा बहुमत प्राप्त भएको देख्नुभएको छ। त्यो त हिजो पनि थियो। तपाईँले 64को निर्वाचनमा हेर्नुभयो भने पनि यदि माओवादीले प्राप्त गरेको सिट र नेकपा एमाले प्राप्त गरेको सिट त्यसरी बहुमत थियो, त्यतिखेर बहुमत थियो, अहिले मात्र होइन। त्यसैले कुनै नपचाउनु पनि कुनै जरुरी छैन। नेपाली जनताहरूले यसमा के गरेका छन्, हामीले रिजल्टलाई हेर्ने हो भने उनीहरूको मत वामपन्थीहरू पक्षमा छ, हरेक समयमा छ, हरेक समय। त्यो विभाजित मत थियो, एक ठाउँमा आयो र बहुमतमा पुगेको छ। त्यसैले अहिले यहाँका जनताहरूको कुरो हो नि, हामीले
यो युरोपियन युनियनको यो प्रतिवेदनले सरकारलाई अप्ठ्यारो पार्ने चाहिँ नियत हो।
होइन होइन कुनै कुनै अप्ठ्यारो पर्दैन उहाँहरूको प्रति। मैले अघि नै भने उहाँहरूले लेखेको कुरो के गर्ने हामीले गर्ने त्यसले त
जुन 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 शैलीले हामी को को हल्ला मचाइरहेका छौँ नि, यो को को हल्लाले चाहिँ भोलिका दिनमा हामी चाहिँ अन्तर्राष्ट्रिय जगतको विभिन्न मञ्चहरूमा उभिँदा चाहिँ हामीले यसको चाहिँ प्रतिफल वा यसको चाहिँ हामीले चाहिँ दण्डित हुनुपर्ने अवस्था सिर्जना हुँदै हो।
होइन को को दण्डित किन हुने? गर्व गर्नुहोस् न, गर्व गरौँ हामी नेपालीहरू होला। अहिले अरूले देख्दाखेरि गरिब मुलुकको रूपमा होला, सानो देशको रूपमा होला, तर त्यो देशका जनताहरू, त्यो देशका नेताहरू, त्यो देशको सरकार आफ्नो विचारमा निर्भीक छ, कसैको अगाडि झुक्दैन। यो तपाईँलाई दिएको दायित्व होइन, तपाईँलाई जे दायित्व दिएको थियो त्यो मात्र तपाईँ कुराकानी गर्नुहोस् भनेर भन्न सक्छ, आँट गर्छ। यसमा हामीले झुक्नु पनि के जरुरी छ, गर्व गर्ने ठाउँ छ। र अहिलेको सरकारले, अहिलेको राजनीतिक पार्टीले यो चाहिँ संसारभरि वास्तवमा नेपालीहरू स्वाभिमान छ नै भन्ने देखाएको छ।
हो हो। जस्तै केशव झाजी, मैले यही प्रश्न गरेँ, जुन प्रकारले अहिले हामी अन्तर्राष्ट्रिय एजेन्सिजहरूलाई जुन प्रकारले हामी सराप्ने, एक प्रकारले चाहिँ उत्तेजित बनाउने, एक प्रकारले चाहिँ हामी चाहिँ खिचाइ गर्ने जुन गरिराखेका छौँ नि, राजनीतिक दलहरूले जुन प्रकारको गतिविधि देखाइरहेका छन् नि, भोलिका दिनमा यसले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ अप्ठ्यारो पार्ने सम्भावनाको यो सङ्केत हो।
होइन, निश्चित रूपमा एउटा कुरा के हुन्छ भन्ने, हामीले सबै काम गर्नलाई उसलाई निम्त्याउने पनि, काम गर्न पनि दिने र त्यो कामसँग सम्बन्धित कुनै कुरा उसले भनिदिँदा त्यसलाई चाहिँ आन्तरिक मामलाको हस्तक्षेप भन्ने त्यो हुँदैन।
किनभने अहिले जे विषय उठान गरेको छ त्यो संविधानसँग जोडिएको विषयवस्तु भए पनि निर्वाचनसँग जोडिएको विषयवस्तु हो। अहिले विभिन्न क्लस्टरहरू लागू गरिएको छ नि। एउटा व्यवहारिक कुरा भन्छु कि समानुपातिक समावेशिताको तपाईँले मोडालिटीको कुरा गर्दै हुनुहुन्छ, जसको जति जनसङ्ख्या छ त्यही आधारमा राज्यको हरेक निकायमा चाहिँ उसको प्रतिनिधित्व हुनुपर्छ भन्नुभएको छ। अब यहाँ परिस्थिति कस्तो भइदियो भने त्यो कुरा त खालि समानुपातिकमा तपाईँले लागू गर्ने अनि चाहिँ प्रत्यक्षतर्फ लागू नगरिदिँदा न समस्या आएको हो। अहिले उनीहरूको भनाइ के हो भने जसरी खस आर्यमा प्रत्यक्षतर्फ धेरै जित्यो होइन, धेरै जितेर आयो, त्यस कारणले त्यसको पर्सेन्टेज जो तोकिएको थियो समानुपातिकमा त्यो झन् त्यसमा थपेपछि झन् बढी भयो, अरू क्लस्टरहरूको कम प्रतिनिधित्व भएको छ। त्यस सन्दर्भमा त्यो कुरा ल्याइएको हो कि तपाईँहरूले यो निर्वाचनको जो निर्देशिका नियमावली ऐन बनाउनु भएको छ त्यो आधारमा जाँदाखेरि यसको इरर यहाँनिर देखियो। यसलाई यदि राखिराख्नुभयो भने यसले चाहिँ ठ्याक्कै यही खस आर्य क्लस्टर जे बनाउनु भएको छ, अब जे समूह देखाएको छ उनीहरूलाई त्यो त्यसको केमिस्ट्री के हो भन्ने त थाहा छैन, त्यो त हामीले बुझाएको छौँ, त्यो मिलाएको छैन के मिलाएको छैन। तर उनीहरूले त्यो आधारमा त्यसलाई के भने हो भने यो शीर्षकमा तपाईँ प्रत्यक्षमा पनि धेरै जित्नुभयो, सबै बढी जित्नुभयो, सबभन्दा बढी खस आर्यले जित्नुभयो। अब समानुपातिकबाट पनि तपाईँले उसको फेरि पर्सेन्टेजको आधारमा राखिएको छ नि त, 30% पार्टिसिपेट गराइएको छ नि त। त्यो गराएपछि त झन् खालि खस आर्यको मात्रै बढ्ने देखियो, यो आरक्षणको नर्म्स भएन भने हो होइन। त्यो आधारमा भन्दाखेरि हामीले पनि त्यो कुरामा विचार गर्नुपर्ने कुरा हुन्छ, हामीले विचार गरेर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। त त्यसले त्यो निर्वाचनसँगै सम्बन्धित कुरामा राय सल्लाह दिया हो, त अन्य विषयमा दिया होइन। यसले के हुन्छ भने कि हामीले घरिघरि कुरा फेर्दाखेरि भोलि यहाँले भने जस्तै
यो हो, यो तर्क हो केशव झाजी। इयुले भनेको कुरा चाहिँ एरर नै ठिक छ, यसलाई बुझाएमा र हामीले बुझेर चाहिँ यसलाई आत्मस्वीकारोक्ति चाहिँ गर्न नसकेको मात्रै हो।
अब स्वीकारोक्ति पनि गर्न नसकेको होइन, र हामीमा अनावश्यक इगो छ, हामीमा अनावश्यक इगो लिन्छौँ। हरेक कुरालाई स्वाभिमानसँग जोड्नु हुँदैन। स्वाभिमानी हुनलाई अरूलाई गाली गर्नु आवश्यक छैन, आफ्नो स्वाभिमान जोगाउनु पर्यो। स्वाभिमानी भनेको भिख माग्नु होइन नि, स्वाभिमानी भनेको जे जति छ म त्यतिकैमा सन्तुष्ट भएर आफ्नो चाहिँ म्यानेज गर्छु, म कसैको अगाडि झुक्दिनँ भनेको हो। त्यसकारण चाहिँ स्वाभिमानी बन्नु पर्यो। हामीले भनेको स्वाभिमानी बन्नु पर्यो। नेपाली जनता स्वाभिमानी नै छन्, स्वाभिमानी बन्नै खोजेका छन्। केही तुच्छ नेताहरूको कारणले गर्दाखेरि हाम्रो स्वाभिमानमाथि बारम्बार प्रश्नचिन्ह खडा भएको छ। त्यसकारण हामीले के भनेको भने हामी स्वाभिमानी बन्न चाहन्छौँ, आफ्नै खुट्टामा उभिन चाहन्छौँ, आफ्नो निर्भरता आफैमाथि गराउन चाहन्छौँ, अरूमाथि परनिर्भर हुन चाहँदैनौँ भन्ने आम नेपाली जनताको चासोको विषय हो। त्यस सन्दर्भमा हाम्रो के भन्नु छ भने हामीले बारम्बार भनेको विषय के हो भने हामी आफ्नो खुट्टामा उभौँ, हामी आफ्नो खुट्टामा उभौँ, अरूको अगाडि चाहिँ लम्पसार पनि नपरौँ, अरूलाई साइजमा राखौँ अनि स्वाभिमानी बन्न सुहाउँछ। अरूलाई इन्टरफेयर बन्द गरौँ, हामीले हरेक कुरामा इन्टरफेयर गर्नु आवश्यक छैन। तर अहिले मैले त्यही भनिरहेको छु बारम्बार कि जुन कुरालाई स्वाभिमानसँग हामी जोडिरहेका छौँ त्यो स्वाभिमान होइन, खास स्वाभिमानसँग जोडिएको विषय नै होइन। त्यसले चाहिँ इगो हर्ट गरेको छ, अनावश्यक इगोलाई हर्ट गरेको अवस्था छ। अब त्यस कारणले त्यसलाई हामीले म्यानेज गरौँ, त्यो कुरालाई म्यानेज गरौँ, आन्तरिक रूपमै त्यसलाई म्यानेज गरौँ। तिनीहरूको जो बाह्य हामीले हस्तक्षेप जसलाई भनेका छौँ त्यसलाई अब गरौँ त विश्लेषण। मैले अस्तिदेखि भनिरहेको छु, विश्लेषण गरौँ न, आखिर तिनीहरू किन चाहिँ यहाँ जथाभावी हाम्रो हरेक कुरामा इन्टरफेयर गर्ने, त हामी रोकौँ न त, हरेक किसिमले रोकिदिउँ, कुनै किसिमको उनीहरूको इन्टरभेन हामीलाई आवश्यक छैन। तिनीहरूलाई पठाउँ, यहाँबाट विदाई गरौँ, होइन, विदाई गरेरै यहाँबाट पठाउँ। भोलि चाहिँ अन्तर्राष्ट्रिय केन्द्रमा, अन्तर्राष्ट्रिय स्तरमा हामी फेस गरौँला।
हामी अर्को विषयमा प्रवेश गरौँला। यो हामीसँग अब थोरै थोरै समय छ। यो विषयवस्तुको निराकरण चाहिँ के हुन्छ? सहज निराकरण त चाहियो, अथवा हामीलाई यो चाहिन्छ वा चाहिँदैन, वा ससम्मान उहाँहरूलाई चाहिँ धन्यवाद, तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो, अब तपाईँहरू जानुहोस्, आवश्यक छैन हामीलाई, हामी आफै गर्छौँ जे गर्नुपर्छ भन्ने स्थिति हो।
यसलाई चाहिँ अब परराष्ट्र मन्त्रालयले जो विज्ञप्ति जारी गर्यो नि त्यो ठिक भएन। परराष्ट्र मन्त्रालय विज्ञप्ति जारी गर्दा के भन्नु पर्थ्यो भने परराष्ट्र मन्त्रालयले सिधै कि उहाँहरूको काम निर्वाचनमा पर्यवेक्षण थियो, पर्यवेक्षण गरेर उहाँहरूले रिपोर्ट बुझाउनु भयो, हामीले बुझ्यौँ। अब यसमा चाहिँ हामीलाई के मान्नुपर्छ के मान्नु पर्दैन त्यो हाम्रो आन्तरिक मामला हो, त्यो हामी त्यसलाई त्यो रूपमा एक्सेप्ट गरौँला अथवा रिजेक्ट गरौँला, त्यो हाम्रो मामला भयो। त्यसलाई चाहिँ बाह्य हस्तक्षेपको रूपमा जसरी व्याख्या गरियो त्यो ठिक भएन, त्यसरी गर्नु हुँदैन। त्यसले चाहिँ यो एकदम त्यो काल निम्त्याउने भन्छ यसलाई, अनावश्यक रूपमा न्यु खोजेर जोरी खोजेर हिँड्नुको कुनै औचित्य छैन। यहाँ चाहिँ फुर्ती लाएर हुँदैन। अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय स्तरमा हामी जाँदाखेरि हरेक कुराको हामीले जवाब दिनुपर्ने हुन्छ।
आजको दिनमा वर्ल्ड ग्लोबलाइजेसनको जमाना हो, हाम्रो सानोतिनो घटनाक्रम पुरै विश्वभरि फैलिन्छ, सबैले हेरिरहेको हुन्छ। मैले बारम्बार भनिरहेको छु, आजको जमानामा हरेक कुरा अन्तर्राष्ट्रियकरण हुन्छ। लोकतन्त्रको मूल्य मान्यता जो हुन्छ त्यो नेपालमा एक खालको हुने, अमेरिकामा भिन्नै खालको हुने, युरोपमा चाहिँ भिन्नै भिन्नै खालको हुने, इन्डियामा भिन्नै खालको हुने भन्ने हुँदैन, एक नासको हुन्छ सबै। त्यस कारणले त्यो लोकतान्त्रिक मूल्य मान्यता अभ्यास हुन्छ जहाँ पनि गर्छन्, जुनसुकै देशमा। अमेरिकामा अहिले केही दिन अगाडि मात्रै, एक वर्ष अगाडि ट्रम्पको चुनाव हुँदाखेरि युले त्यहाँ पर्यवेक्षण गरेका छैनन्? गरेका छ। हरेक मुलुकले निम्त्याउँछ, युएनलाई त्यहाँ ल्याउँछ आफ्नै निष्पक्षता देखाउनलाई। राज्यलाई आवश्यकता हुन्छ, राज्यले त्यो निष्पक्षता देखाउनलाई, देश दुनियाँलाई जानकारी गराउनलाई कार्टर सेन्टरलाई त्यसमा छिरायो, युलाई छिरायो, युएनलाई छिरायो, सबैलाई। अनि यहाँको आइएनजिओहरू जो विभिन्न सेक्टरमा काम गरिरहेका छन् तिनीहरूलाई निर्वाचन पर्यवेक्षणको जिम्मा लगायो, सबैलाई लगाएको छ, सबैले आफ्नो किसिमले रिपोर्ट तयार गरेका छन्। हाम्रो देशको पनि कति यहाँ एउटा रिपोर्ट आउँदैछ भर्खरै, अब यो त बाह्य भनेर हामीले पन्छायौँ, तर हाम्रै आन्तरिक देशकै हाम्रै नेपाली दाजुभाइहरूले नै बनाएको त्यो इलेक्सन अब्जर्भेसन एउटा बनाएको छन् समिति, त्यसको पनि रिपोर्ट आउँदैछ, यहीसँग तालमेल गर्ने गरी। त्यसकारण के हुन्छ भने कुनै कुरालाई यो कुरा जे कुरा कसैले उठाइदिएको छ त्यसलाई हामीले आफ्नो हिसाबले त्यसलाई म्यानेज गर्नुपर्छ, त्यसलाई धेरै ठुलो विषय बनाउनु हुँदैन, किनभने बहस हुँदै जाँदा त्यो त भोलि अन्तर्राष्ट्रिय मञ्चमा पनि यो विषय बहस हुन्छ। सही कुरालाई सही भन्नुपर्छ, गलत कुरालाई गलत भन्नुपर्छ। र यदि
यसको सही अवतरण भएन भने भोलि चाहिँ हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा फेरि पनि जवाब दिनुपर्नेछ।
जवाब दिनुपर्ने हुन्छ, हामीले भनेको त्यही हो। त्यसकारण उसलाई के भनेर टार्ने हो भन्ने कुरा हामीले टार्ने हो, आन्तरिक कुरा हामीले मिलाउँला, आफ्नो किसिमले म्यानेज गरौँला। तर यसरी चाहिँ हामी चाहिँ एकदम त्यो जोरी खोज्ने हिसाबले अनावश्यक रूपमा त्यो पपुल्यारिटी गेन गर्नको लागि आम नेपाली जनतालाई त समस्यामा उभ्याउनु भएन नि।
हो, जस्तै केशव पाण्डेज्यू,
होइन, यसमा म थोरै जोडौँ होइन। यसलाई हामीले के बुझ्नु भएन भने नि, हामी यो कारणले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कतै ओझेलमा पर्छौँ कि भनेर बुझ्ने विषय यो होइन। हामीले
तर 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 हामीले त्यो भन्यो, तिमीहरूले दिएको प्रतिवेदन चाहिँ एकदमै गलत छ, आपत्तिजनक छ, यसलाई सच्या भन्दा चाहिँ हामी यो सच्याउन नसक्ने, माफ गर्नु होला भनेर आए त।
होइन एकछिन सच्याउनु नसच्याउनु कुरो जरुरी नै भएन। मात्र के भनेको छ भने तपाईँहरूलाई जे जे गर्न भनेर दिएको छ म्यान्डेट, त्यो मात्रै गर्नुहोस्। तपाईँहरूलाई जे गर्नु भनेको छैन, नभनेको चिज किन बोल्ने? जति जे गर्नको लागि तपाईँहरू अधिकार दिएको छ त्यसमा के रह्यो, तपाईँहरूले के पाउनु, अब्जर्भ के गर्नुभयो, त्यसको बारेमा बोल्नुहोस् मात्र भनेको। तपाईँहरूलाई जे कुरो गर्नु भनेर भनिएकै छैन, म्यान्डेट नै दिएको छैन, म्यान्डेटभन्दा पर गरेर बोल्नु जरुरी भएन। अहिले सरकारले भनेको पनि त्यही हो, तपाईँको म्यान्डेट के हो त्यस अनुसारको तपाईँ चाहिँ रिपोर्ट पेस गर्नुहोस्। अनफेयर भयो, एकदम फेयर भयो, के लेख्नुहुन्छ त्यो उहाँहरूको चाहिँ लेख्न सक्नुभयो, यहाँ यस्तो भयो, दादाले भयो, के लेख्न सक्नुहुन्छ, त्यो हामीले अनुमति दिइसकेपछि त्योभित्र पऱ्यो। तर जुन म्यान्डेटभित्रै परेको छैन, जुन उहाँहरूले गर्न पाउने अधिकारभित्रै परेको क्षेत्रभित्रै परेको छैन, त्यसमा तपाईँहरूले बोल्ने अहिले जरुरी छैन, अहिले त्यो विषयवस्तु होइन। त्यो मात्र भनेको अहिले सरकारले भनेको कुरो त्यति मात्रै हो। त्यसैले यसमा अन्त जहीँ पनि गएर भन्न सकिन्छ, कहीँ पनि जाँदाखेरि हामीले के दिइन्छ। म नि एक दुईवटा चाहिँ देशको इलेक्सन अब्जर्भेसन गर्न गएको छु, आफै पनि सहभागी भएको छु होइन। हामीले त्यहाँ रिपोर्ट के दिने हो भन्दा यो रह्यो। जस्तो यहीँ पनि म चाहिँ एउटा विदेश विभागको चाहिँ उसको हैसियतले कोअर्डिनेसन गर्ने काममा अहिले त म आफै उम्मेदवार भएँ, त्यति लाग्ने के के हो त गर्ने, कहाँ कहाँको के के हेर्ने त भनेर दिने कुराहरू हुन्। त्योभन्दा बाहिरको विषयवस्तु भनेको त्यो उहाँहरूको चासोको विषयवस्तु होइन।
राइट, यो विषयलाई म जोडिन अगाडि बढाइन, अर्को विषयमा प्रवेश गरेँ। केशवजी, तपाईँहरू चाहिँ सरकारलाई समर्थन गर्नुभयो, सरकारलाई मतदान गर्नुभयो, तर चाहिँ बसिराख्नु भएको छ प्रतिपक्षमा, यो दोधारे चरित्र किन?
होइन, यसो भएको हो। हामीले सुरुमै हाम्रो सबभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको संविधान संशोधनको विषयवस्तु हो र पछिल्लो समय यो चुनाव भएर आइसकेपछि पनि हामीले चुनाव लगत्तै के भनेका थियौँ भने संविधान संशोधन गर्ने शर्तमा हामी वाम गठबन्धनसँग सहकार्य गरेर अगाडि बढ्न तयार छौँ भनेका थियौँ। त्यस अनुरूपै उहाँहरूले पनि, एमाले र माओवादीका नेताजीहरूले पनि, माओवादी त अब पहिलादेखि नै सकारात्मकै हुनुहुन्थ्यो उहाँहरू, तर एमाले खास गरेर स्वयं प्रधानमन्त्रीज्यूले पनि अब यो संविधान भनेको बाइबल गीता कुरानको हरफ होइन, यो परिवर्तनीय छ, समय सापेक्ष यो परिवर्तन हुँदै पनि जाने हो र संविधान संशोधन गर्न जे आवश्यक कुराहरू छ त्यसमा हामी संविधान संशोधन गर्न तयार पनि छौँ भनेर हामीसँग प्रतिबद्धता जनाएपछि हामीले विश्वासको निम्ति ल ठिकै छ, अब दुवै पक्षमा विश्वास अगाडि बढोस् र फेरि हामीलाई पनि के भयो भने संविधान संशोधन गराउनु पर्नेछ र संविधान संशोधनको लागि अहिलेको समयमा चाहिँ यदि यही प्रक्रियाबाट अगाडि बढ्ने हो भने अर्को विकल्प छैन, वाम गठबन्धनसँग सहकार्य गरेर जानुपर्छ, किनभने आम जनताले अधिकार र पहिचान सँगसँगै आजको दिनमा समृद्धि र विकास पनि खोजेका छन्। त्यसकारण हामीले त्यसको निम्ति र खास गरेर एमालेकै स्वयं अध्यक्षज्यूबाट नै अहिले को प्रधानमन्त्रीज्यूबाट नै चाहिँ संविधान संशोधनमा प्रतिबद्धता आएपछि हामीले उहाँहरूलाई समर्थन गरेको हो। अहिले पनि कुराकानी अगाडि बढ्दैछ। हाम्रो अगाडि भर्खरै अहिले एउटा नयाँ विषय थपियो रेशम चौधरीको सन्दर्भमा। त्यसकारण हामीले के भन्यौँ भने संविधान संशोधन गर्नलाई उहाँहरू सैद्धान्तिक सहमति गरेर तालमेल गरेर अगाडि बढ्न तयार हुनुहुन्छ।
हो, तपाईँहरूले सत्ता पक्ष हो कि प्रतिपक्ष हो?
होइन, यसो सत्ता प्रतिपक्ष भन्दा पनि कि हामीले सत्ता पक्ष नै हो, म त्यही भन्दैछु, सत्ता पक्ष नै हो।
होइन, किनभने तपाईँहरू त मतदान त सरकारलाई गर्नुभएको छ नि।
सत्तालाई सरकार विश्वासको मत प्रधानमन्त्रीलाई दिइसकेपछि हामी प्रतिपक्ष हो भन्ने त कुरै भएन, सत्ता पक्षै हो। तर हामीले के भने हो भने कि जबसम्म हामी सरकारमा प्रवेश गरिसकेका छैनौँ तबसम्म मात्रै हाउसमा अहिलेसम्म सिटिङ एरेन्जमेन्ट भइ नसकेको अवस्थामा हामी प्रतिपक्षमै बसेका छौँ अहिलेसम्म। तर हाम्रो भनाइ के हो भने जस्तै कि
त्यही त सरकारमा जाने विषयलाई लिएर चाहिँ राजपा र फोरम बीच पनि फरक मतहरू देखियो। राजपाभन्दा फोरम चाहिँ एक स्टेप अगाडि चाहिँ सरकारमा जानलाई अग्रसरता लिएको देख्यो।
अब यसो छ, होइन
मन्त्रालयसम्म पनि छुट्याइसकेको, कति मन्त्रालय दिने जस्ता विषयवस्तुहरू पनि आइसकेको, कति बुँदे समझदारी हुने भन्ने विषयवस्तुहरू पनि बाहिर आइसकेको, हुन मात्रै नसकेको। राजपा यसमा चाहिँ संलग्न छन् वा यो रेसभन्दा बाहिर छ?
यसो छ, अब राजपा र फोरमसँग जोइन्ट रूपमा संयुक्त रूपमा सरकारको कुराकानी भइरहेको अवस्था छैन। यहाँले भने जस्तै फलानो अमुक पार्टीसँग यो यो विषयमा छलफल भइसक्यो, यो यो सहमति भइसक्यो, यति मन्त्रालय उति मन्त्रालय फलानो मन्त्रालय, यो मिडियामा आएको विषय हो। न सरकारको तर्फबाट औपचारिक रूपमा कुनै विज्ञप्ति निस्किया छ, न सम्बन्धित पार्टीले कुनै विज्ञप्ति निकालेको छ। यो सबै कुराकानीकै एउटा छलफलकै अवस्थाको कुरा हो। अनि सरकारले फोरमसँग पनि राजपासँग पनि समानान्तर रूपमा दुईटै पार्टीसँग संवाद गरिरहेको अवस्था छ। अब कुरा कहाँनिर हो भने हामी हाम्रो कुरा गरौँ, किनभने हामी हाम्रो लागि मात्रै कुरा गर्न सक्छौँ, सबै पार्टी स्वतन्त्र छ, आफ्नो बारेमा सबै पार्टीले कुराकानी गर्न सक्छन्। हाम्रो कुरा के हो भनेदेखि कि पहिला अहिले जो रेशमको सन्दर्भमा विवाद आयो, रेशमको एउटा व्यवस्थापन होस् पहिला, त्यसपछि संविधान संशोधन गर्ने कुरामा टाइम फ्रेमसहित टाइम बाउन्डेसनसहित यदि एउटा लिखित सैद्धान्तिक सहमति हुन्छ भने हामी सरकारमा जानलाई तयार छौँ, सहमत छौँ भने हो। त्यस आधारमा अब कुराकानीहरू अनौपचारिक रूपमा अहिले पनि भइरहेको छ, हुँदैछ र यही रूपमा यदि अगाडि बढ्ने हो भने यो कुराले एउटा निकास दिन सक्छ।
भनेपछि राजपा पनि सरकारमा सहभागी हुन तयार छन्, तर शर्तसहित।
हो, हामी सुरुदेखि भनेका छौँ, हामी शर्तसहित सशर्त सरकारमा सहभागी हुनलाई हामी पनि तयार छौँ। र हामीले बारम्बार भनेको विषय के हो भने रेशमको व्यवस्थापन, संविधान संशोधनमा टाइम बाउन्डेसन सहितको एउटा लिखित प्रतिबद्धता र अनि चाहिँ पावर सेयरिङको कुरा गरेर हामी सरकारमा सहभागी हुनलाई तयार छौँ भनेका छौँ।
सरकारसँग तपाईँहरूको औपचारिक रूपमा अनौपचारिक रूपमा त्यसो भए कुरा भइराखेको छ यो विषयमा?
अनौपचारिक रूपमा, किनभने पछिल्लो समय जुन दिन रेशमलाई जुस खुवाएर उसको अनसन तोड्ने काम भएको थियो, त्यो दिनपछि चाहिँ औपचारिक रूपमै राजपासँग कुराकानी भएको स्थिति छैन। तर अनौपचारिक रूपमा कुराकानीहरू विभिन्न नेताहरूसँग भइरहेको अवस्था छ, एउटा माहौल बनिरहेको अवस्था छ र अहिले चाहिँ त्यो कानुनी जटिलता भएको हुनाले तिनको बारेमा पनि एउटा सोलुसन खोज्न बित्तिकै यो कुराहरू अगाडि बढिहाल्छ।
राजपा फोरम सँगै सरकारमा जान्छ वा अलग अलग जान्छन् अझै पनि?
होइन, त्यो त अब छुट्टा छुट्टै कुरा गरेपछि छुट्टा छुट्टै हिसाबले जान्छ। संयुक्त रूपमा कुराकानी भएको भए सँगै जान्थ्यो।
के तपाईँहरू दुई नम्बर प्रदेशमा चाहिँ मोर्चाबन्दी गरेर सरकार बनाउनु भएको रहेछ, तर केन्द्रमा तपाईँहरूको मोर्चाबन्दी अलग अलग देखियो, मनमुटाव र दूरी बढेको हो फोरम र राजपा बीच?
यो पनि होइन, यस्तो यसलाई बुझ्नुपर्छ। सुरुमा हामी मोर्चामा थियौँ, पछि चाहिँ सङ्घीय गठबन्धन बनायौँ। सङ्घीय गठबन्धन बनिसकेपछि त्यो पनि रहेन कालान्तरमा। अब त्यो नरहेपछि हामीहरू एउटा पार्टी एक सन्दर्भमा एकीकरण भएर अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि न मोर्चा थियो न गठबन्धन थियो।
यसमा
अब यसको प्रदेश र संसदको चुनावमा हामी भाग लिन जाँदा खालि चुनावी तालमेल गरे हो। चुनावी तालमेल गर्नु भनेको हामीले एमाले र माओवादी जस्तो संयुक्त घोषणापत्र पनि त्यो तत्कालीन थियो, उपज थियो र त्यसले एक किसिमको अङ्कगणित दुई नम्बर प्रदेशमा ल्याइसकेपछि दुई नम्बरको सन्दर्भमा सहकार्य गरेर अगाडि बढ्या हो।
त्यो क्षणिक मात्रै थियो, त्यो तत्कालीन आवश्यकताको उपज मात्रै थियो। हो,
तर अहिलेको सन्दर्भमा न मोर्चा छ फोरमसँग, न गठबन्धन छ। यसको अर्थ अब हाम्रो चाहिँ तालमेल छैन, हाम्रोमा चाहिँ मुद्दामा हामी नजिक छैनौँ भन्ने होइन। ती सबै कुराहरू भए पनि लुज अर्गनाइजेसनकै रूपमा अथवा थाई प्रकृतिको कुनै त्यस्तो समिति, अर्गनाइजेसनहरू, फोरमहरू नभएको हुनाले मात्रै हामी छुट्टा छुट्टै कुरा गरेको हो र छुट्टा छुट्टै कुरा गरेपछि छुट्टा छुट्टै रिजल्ट आउने हो।
मैले धन्यवाद दिएँ। पाण्डेजी, उहाँहरूलाई सरकारमा ल्याउन सक्ने वातावरण बनाउनको लागि प्रधानमन्त्रीज्यूबाट वा सरकारी स्तरबाट वा तपाईँहरूको अहिलेको चाहिँ वाम गठबन्धनबाट चाहिँ आन्तरिक केही तयारी भएको छ?
होइन, एकदम जुन वार्ता भइरहेको छ, हामी के चाहन्छौँ भने बृहत्तर सहभागिता होस् सरकारमा भन्ने चाहन्छौँ। त्यसैले फोरमसँग पनि राजपासँग पनि त्यो अनुसार कुराकानी भइरहेको र उहाँहरू सरकारमा सहभागी बन्नुपर्छ भन्ने नै हो देशको चाहिँ उसको लागि। र अहिले हामीले हेर्दाखेरि 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा एमाले माओवादी गठबन्धनको सरकार छ, एउटा प्रदेशमा फोरम राजपाको सरकार छ। त्यो पनि सँगै हुँदा सातवटै प्रदेशमा हामी समान ढङ्गले र एउटा समान विचार उद्देश्य सँगसँगै देशको निर्माण लाग्न सकिन्छ, त्यो जाउँ भन्ने हिसाबले नै वार्ता कुराकानी भइरहेको हो। र त्यो उहाँहरू सहभागी बन्नुहोस् र बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भए सँगै जान सकिन्छ भन्ने हो। जहाँसम्म रेशम चौधरीको कुराकानी छ, यसमा दुईवटा पाटो हामीले हेर्नुपर्छ, एउटा राजनीतिक पाटो, अर्को कानुनी पाटो। र राजनीतिक पार्टीहरूले कानुनी पाटोलाई हस्तक्षेप गर्न सक्दैनन्, मिल्दैन। त्यो कानुनी पाटो आफ्नो ठाउँमा छ, कसरी जाने के गर्ने, उसको कानुनले के भन्छ, न्यायालयले के भन्छ, त्यसको छुट्टै पाटो हो। राजनीतिक ढङ्गले के गर्ने भन्ने कुरा अहिले उहाँले भन्नुभयो, सरकारको चाहिँ गृहमन्त्री आफै गएर अंशमा गृह जुस्काएर आउनुहोस् भनेर जानुभएको छ। राजनीतिक ढङ्गले गर्न सक्ने ठाउँ हामीले त्यहाँ मात्रै हो। तर कानुनले के भन्छ त्यो उसको ठाउँमा छ, कानुनले गर्ने कुरो त्यो हामीले गर्न सक्दैनौँ। जस्तो हामी अर्को मनाङको चाहिँ एउटा प्रदेश सभाको सदस्यलाई हेरौँ, कानुनले के भने उहाँलाई अपराधी घोषित गर्यो, उहाँ त आउनु सक्नुभएको छैन, हामी राजनीतिक ढङ्गले आउनुहोस् भन्नु पनि सक्दैनौँ नि, त्यो मिल्दैन। त्यसैले हामीले यो राजनीतिक र कानुनी कुरोलाई फरक ढङ्गले हेर्नुपर्छ र त्यो रेशम चौधरीजीको विषयमा रहेर यी सबै कुरा सरकारमा सहभागी बन्ने वार्ता गर्ने कुरामा डेडलक गर्नु हुँदैन, मेरो आफ्नो मान्यता।
मैले दुवैजनालाई चाहिँ संवादको लागि धेरै धेरै धन्यवाद।
अब
समय र संवादको लागि तपाईँ दुवैजनाले धन्यवाद दिएँ।
यस, धन्यवाद
हस् त, धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि।
दर्शकहरू, आजको लागि यति नै। एबिसी वाचबाट बिदा दिनुहोस्। नमस्कार।